गर्न प्रयास हुनेछ। शिक्षा स्वास्थ्य निःशुल्क गर्नु, देशमा कृषि मार्फत या अन्य कुरा मार्फत रोजगारी सिर्जना गर्नु र मुख्य कुरा भनेको चाहिँ यो देश भनेको चाहिँ गरिब होइन भन्ने जुन सोचको समस्या छ नि त, देश गरिब हो गरिब हो भन्ने जुन सोच छ त्यो सोचलाई परिवर्तन गरेर देश गरिब होइन, शिक्षा गरिब हो, नीति गरिब भनेर मैले 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा पढ्दा परिवार पाल्ने एउटा त्यो खालको शिक्षाहरू बनाउँछु। नेपालको प्रत्येक जिल्ला अस्पताललाई मेडिकल कलेज बनाएर हरेक जिल्लामा विशेषज्ञ सेवाहरू पुर्याउँछु। प्रत्येक जिल्लामा मैले चाहिँ मेडिकल इन्जिनियरिङ IT संस्कृतहरू कलेजहरू खोल्छु। एक महिनामा के गर्ने, 3 महिनामा के गर्ने, एक वर्षमा के गर्ने पुरै खाकाहरू छ। एक महिनाभित्र मैले भ्रष्टाचार छानबिनको लागि म त्यसलाई अगाडि बढाउँछु। मैले 3 महिनाभित्र चाहिँ यो जुन लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडितहरूलाई कारवाही गर्नका लागि म एकदमै निरन्तर रूपमा लड्छु होइन, र उनीहरूलाई न्याय दिनका लागि पैसा फिर्ता गर्नका लागि लड्छु। एक वर्षमा चाहिँ मैले एक पालिका 300 रोजगार गरेर 753वटा पालिकामा पुऱ्याउँछु। 3 वर्षमा एक वटा भनेर 21 लाखजनालाई रोजगार सिर्जना गर्न सकिन्छ। नेपालको स्रोतहरू सदुपयोग गरेर शिक्षा, स्वास्थ्य, पानी, बिजुली, न्याय, सुरक्षा मैले 5-1 वर्षभित्र फ्री गर्न सक्छु भनेर मैले पहिला पनि भनेको छु होइन। त्यो कसरी गर्न सक्छु भन्ने कुराहरू पनि पहिला भनेको छु, फेरि पनि भनौँ ल। ओभरअल भन्नुपर्दा नेपाललाई चाहिँ हरेक नेपालीलाई मेरो एउटा मात्र चाहना चाहिँ नेपालको पानी सबै कुरा सदुपयोग गरेर त्यस धनी बनाएर एउटा स्वर्गको नमुना जस्तो देश बनाउँछु। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, संसारको गुरु राष्ट्रको रूपमा नेपाललाई सजाउँछु र 1 नम्बर प्रदेशमा 0 to 8848 किलोमिटरवाला।